नमस्कार साथीहरु, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। स्वास्थ्यका लागि बिहान मनतातो पानी पिउनुपर्छ भन्ने कुरा सबैले सुनेकै कुरा हो। हजुरहरूमध्ये कतिले यो तरिका अपनाउनु भएको छ होला, तर बिहानै तातो पानीमा मह र कागती मिसाएर पिउनुपर्छ भन्ने कुरा कमैले मात्र सुनेका र जानेका छौँ। त्यसैले आज हामी हजुरहरूलाई तातो पानीमा मह र कागती मिसाएर पिउँदा हुने फाइदाहरू यस्ता छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अब जानौँ बिहानै तातो पानीमा मह र कागती मिसाएर पिउँदा हुने फाइदाहरू। नम्बर 1, तातो पानीमा मह र कागती मिसाएर नियमित पिउनाले कब्जियतको समस्या निको हुन्छ। नम्बर 2, पाचन प्रणालीमा समस्या भएका व्यक्तिले आफ्नो पाचन प्रक्रिया मजबुत बनाउन बिहान तातो पानीमा मह र कागती मिसाएर पिउनुपर्छ। यसो गर्दा पेट सफा हुन्छ, जसबाट पाचन प्रक्रियामा मद्दत मिल्छ। नम्बर 3, रातिमा सुत्न समस्या, उच्च या न्यून रक्तचाप, तनाव र मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिले बिहान नियमित रूपमा तातो पानीमा मह र कागती मिसाएर पिउनाले यस्ता समस्याबाट राहत मिल्छ। नम्बर 4, नियमित रूपमा तातो पानीमा मह र कागती मिसाएर पिउने व्यक्तिमा मुख गनाउने समस्याको समाधान हुन्छ। नम्बर 5, कागती, तातो पानी र महको मिश्रणले मूत्रमार्गलाई सफा गर्न सहयोग पुर्याउँछ। साथै मूत्रमार्ग सङ्क्रमणबाट पीडित महिलाहरूका लागि यो मिश्रण वरदान साबित हुन्छ। नम्बर 6, मह, कागती र तातो पानीको मिश्रणले शरीरमा शक्ति प्रदान गर्छ। शरीरमा बढी शक्ति उत्पन्न हुँदा शरीरको मेटाबोलिजम र कार्यप्रणालीमा वृद्धि हुन्छ। नम्बर 7, बिहान नियमित रूपमा तातो पानीमा मह र कागती मिसाएर पिउने गर्दा शरीर दिनभर ऊर्जावान बन्छ र यसले तौल घटाउन पनि मद्दत गर्छ। नम्बर 8, कागती, तातो पानी र महको मिश्रणमा एन्टिअक्सिडेन्ट, भिटामिन र अन्य पोषक तत्त्वका साथै एन्टी इन्फ्लामेटरी गुण समेत पाइन्छ। यसको सेवनले शरीरको रोग प्रतिरोधी प्रणाली मजबुत हुन्छ। नम्बर 9, मह र कागतीमा भएको एन्टिअक्सिडेन्ट र अन्य पोषक तत्त्वले मौसम परिवर्तनसँगै हुने सङ्क्रमणबाट पनि बचाउँछ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।